लाभ, बेरोजगार अवस्था, सञ्चालन हुन नसकेका कार्यक्रम र कारण, लक्षित प्रगति हासिल नहुने कारणहरू, कार्यक्रमको फोटोहरू र अब 82-83 को बजेट विनियोजन भनेर मैले प्रस्तुति बनाएको छु। यसको चाहिँ हाम्रो स्थापना चाहिँ साबिकमा भू तथा जलाधार संरक्षण कार्यालय सङ्घीय कार्यालय थियो र त्यो चाहिँ यो सङ्घीयता स्थापनासँगै खारेज भएदेखिबाट यो प्रदेश सरकारले 2078 कार्तिक 6 गते चाहिँ यस कार्यालयको
दोलखा र यहाँ एकैचोटि हो क्या?
दोलखा र यहाँ एकैचोटि हो। यसको कार्यक्षेत्र चाहिँ हाम्रो रसुवा र हामीले नुवाकोट जिल्लालाई हेर्छौँ। यो चाहिँ राजनीतिक नक्सा भयो। यो कार्यालयको कार्यक्षेत्र विवरणमा चाहिँ हाम्रो अब जिल्लाको परिचय भइहाल्यो। क्षेत्रफल चाहिँ 1121, रसुवा जिल्लाको 1512। यसमा उपजलाधार चाहिँ नुवाकोट जिल्लामा 60वटा छ भने रसुवा जिल्लामा चाहिँ जम्मा 52वटा छ र मुख्य जलाधार चाहिँ रसुवा र नुवाकोटमै यो त्रिशुली जलाधार अन्तर्गतको उपजलाधारहरू हुन् र उसमा चाहिँ 60 नुवाकोटमा र रसुवामा चाहिँ 52वटा उपजलाधारहरू छ। यो हाम्रो कार्यालयको सम्पत्ति र भौतिक पूर्वाधार भनेर चाहिँ आफ्नै स्वामित्वको कार्यालय भवन र परिसर चाहिँ हाम्रो मन्त्रीजी यो हो मेन चाहिँ। यो हाम्रो मन्त्रीज्यूले हेर्न चाहनुभयो भने अहिले नजिकै छ। यो चाहिँ 11 रोपनीमा चाहिँ सशस्त्र प्रहरी बल नेपाल 19 नम्बर गुल्मले चाहिँ 2076 सालदेखि चाहिँ भूचलन गरिरहेको छ।
फोन गर्नु रहेछ यो साइलेन्समा।
यो चाहिँ तत्कालीन सङ्घीय कार्यालय चाहिँ खारेज भइसकेपछि त्यो सङ्क्रमणकाल स्थितिमा चाहिँ उहाँहरूले अब सुरक्षाको कारणले गर्दाखेरि चाहिँ यो कार्यालय चाहिँ प्रयोग गरिरहनु भएको हो। र अहिले चाहिँ हामी चाहिँ
यसलाई हटाइदिनु भन्ने प्रोसेस हामीले गरेनौँ।
म अहिले भन्छु मन्त्री, अहिले यसमा चाहिँ हामी 11 रोपनीबाट 4 आनामा चाहिँ साँगुरो घरमा हामी कार्यालय सञ्चालन गरिरहेका छौँ। यो पार्किङ पनि अभाव छ, मन्त्रीले थाहा पाइहाल्नुभयो। 2 पाङ्ग्रे सवारी साधन हामीले 4वटा छ, 4 पाङ्ग्रे सवारी साधन चाहिँ हामीसँग चाहिँ 32 वर्ष पुरानो 4 पाङ्ग्रे सवारी साधन छ। यो चाहिँ हजुरले भन्नुभएको जस्तै वन तथा वातावरण मन्त्रालयले चाहिँ मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई चाहिँ हाम्रो टोटल 11 रोपनी मध्ये चाहिँ
15 बजीसम्म।
जम्मा यस कार्यालयलाई आवश्यकता पर्ने भवन र बिल्डिङ र त्यहाँ नर्सरी सहितको 2 रोपनी जग्गा चाहिँ हामीले उपलब्ध गराउने चाहिँ यो सरकारी जग्गा चाहिँ लिजमा उपलब्ध गराउने कार्यविधि अनुसार चाहिँ सशस्त्र प्रहरी बललाई चाहिँ उपलब्ध गराउने गरी भनेर चाहिँ जिल्ला प्रशासनमा हाल जिल्ला प्रशासन र मालपोत कार्यालयबाट चाहिँ गृह मन्त्रालयमा चाहिँ अहिले यो फाइल पुगेको छ मन्त्रीज्यू।
हजुर, त्यो कुरा राखिसकेँ। कुरा राख। हजुर, मैले कुरा राख्छु। हस् हस् हस्। मैले यहाँ हाम्रो म्याडम गीता म्याडमलाई पनि कुरा
उनीहरूलाई चाहिँ हामीले सुरक्षा कारणले हामीलाई चाहिँ 2 हेक्टर दिने, यसरी 2 रोपनी दिने र उनीहरूलाई चाहिँ 9 रोपनी जग्गा चाहिँ आवश्यकता अनुसार त्यो फाइल चाहिँ अहिले गृह मन्त्रालयमा सङ्घीय क्याबिनेटले निर्णय गर्नुपर्ने हुँदाखेरि गृह मन्त्रालयमा यो अहिले फाइल पुगेको अवस्था छ मन्त्रीज्यू।
हजुर। कुरा
यो कार्यालयको दरबन्दी र परिपूर्तिमा चाहिँ जम्मा हामी 13 जनामा चाहिँ 11 जना छौँ। बाली संरक्षण बाल विकास अधिकृत एकजना हुनुहुन्न र लेखा चाहिँ पहिला हुनुहुन्थेन र हिजो भर्खर आउनु भएको छ। लेखाको त्यो प्रदेश पहिला सङ्घले हेर्नुहुन्थ्यो, अहिले चाहिँ प्रदेश कार्यालय अन्तर्गत चाहिँ आउनुभएको छ। हामीले मुख्य कार्यहरू चाहिँ सम्पादन गर्ने चाहिँ गल्छी पहिरो उपचार गर्छौँ, खोला किनारा संरक्षण, पानी मुहान संरक्षण, बहुपयोगी जल पुनर्भरण पोखरी निर्माण, भू उत्पादकत्व संरक्षण वृक्षारोपण, आकस्मिक विपद व्यवस्थापन तथा प्राकृतिक प्रकोप रोकथामका कार्यहरू चाहिँ मुख्य हामीले सम्पादन गर्ने कार्यहरू भए।
हजुर, हामी जलाधार कार्यालयमा पार्टी कार्यालयभन्दा मुनि क्या जलाधार कार्यालयमा। हजुर, छ छ।
र थोरै 81-82को प्रगति चाहिँ हामीले कुल बजेट हामीसँग चाहिँ 16 करोड 47 लाख थियो भने कुल खर्च चाहिँ 13 करोड 64 लाख रुपियाँ चाहिँ यस वर्ष खर्च भएको छ।
ए, हामी यहाँ पार्टी कार्यालय मुनि आएर छ, जलाधार कार्यालयमा
यो चाहिँ भौतिक तथा वित्तीय प्रगतिको अवस्थामा चाहिँ चालु अन्तर्गत भौतिक 92%, पुँजीगत 70 र वित्तीय अन्तर्गत चाहिँ भौतिक प्रगति चाहिँ 94 र वित्तीय प्रगति चाहिँ 83% छ। र कुलमा चाहिँ हाम्रो एभरेजमा चाहिँ 83% प्रगति वित्तीय प्रगति छ। यो चाहिँ कार्यक्रमको सङ्ख्यागत र प्रगति विवरण हो। यो कार्यक्रम सङ्ख्या टोटल भू तथा जलाधार संरक्षण कार्यक्रममा हाम्रो चाहिँ जम्मा 107वटा क्रियाकलाप भएकोमा 101वटा चाहिँ क्रियाकलाप चाहिँ कार्यान्वयन भएको र 6वटा कार्यान्वयन नभएको। वातावरण संरक्षण तथा सहरी वन कार्यक्रममा 4वटामा 4वटै भएको। जलाधार संरक्षण तथा सिमसार व्यवस्थापन कार्यक्रममा 3टामा 3टै कार्यक्रम चाहिँ हाम्रो कार्यान्वयन भएको अवस्था हो। यो चाहिँ अघिकैलाई चाहिँ प्रतिशतमा ढालेको छौँ हामीले। एभरेजमा हाम्रो 83% चाहिँ वित्तीय प्रगति भएको छ र 90भन्दा माथि नै सबै भौतिक प्रगति सबै क्रियाकलापहरूको भएको छ। यो चाहिँ हाम्रो नुवाकोट जिल्लाको जलाधारहरूको चाहिँ यो कतिको पोटेन्सियल छ, भनेर चाहिँ कुन रिजन चाहिँ सबभन्दा बढी चाहिँ इरोजन पोटेन्सियल छ भनेर यो हामीले प्रायोरिटाइजेसन गरेका हौँ र प्राथमिकतामा रहेको जुन त्यो हाइलाइट गरेका छौँ त्यो चाहिँ त्रिशुली गङ्गा गौरी खोला उपजलाधार 5, विदुर 9 डन्डरी खोलामा चाहिँ उपजलाधार केन्द्रित कार्यक्रम गत साल भएको थियो भने यसपालि त्यो कार्यक्रम चाहिँ आएको छैन। यसै गरी रसुवा जिल्लाकोमा चाहिँ प्राथमिकतामा रहेको फलाङ्गु खोला उपजलाधार क्षेत्र कालिका 3 सानी फल्सामा चाहिँ उपजलाधार केन्द्रित कार्यक्रम भएको थियो गत साल, यसपालि त्यो पनि छैन। बेनिफिटमा चाहिँ हाम्रो कार्यक्रमबाट योजनाहरूबाट मुख्य लाभमा चाहिँ कुल हामीले रोजगारी सिर्जना चाहिँ समग्रमा कुल 69,616 श्रम दिन चाहिँ रोजगारी सिर्जना भएको अवस्था छ। र कार्यक्रम योजनाहरूबाट जम्मा चाहिँ कुल 7,530.29 मिटर संरचनाको चाहिँ कुल लम्बाइ हामीले निर्माण गरेको छौँ गत आर्थिक वर्ष 81-82मा। मुख्य कार्यक्रममा चाहिँ खोला किनारा संरक्षण हामीले 27वटा गऱ्यौँ, पहिरो नियन्त्रण 66वटा गऱ्यौँ, गल्छी संरक्षण चाहिँ 11वटा गऱ्यौँ। र अन्य लाभहरूमा चाहिँ हाम्रो जम्मा घरधुरी चाहिँ कुल 2,688 घरधुरी लाभान्वित भएका छन् भने दलित जनजाति र अन्यहरू पनि यसमा लाभान्वित भएका छन्। र संरक्षण भएको जमिन चाहिँ 10,816 रोपनी चाहिँ यस्ता क्रियाकलापहरूबाट संरक्षण भएको स्थिति छ। कार्यालयको बेरोजूको अवस्थामा चाहिँ हाल जम्मा बेरोजु चाहिँ 21,70,913 जम्मा बेरोजु छ भने फर्स्योट 2,00,058 छ भने बाँकी बेरोजु चाहिँ 19,70,855 चाहिँ हाम्रो यो सम्परीक्षणको प्रक्रियामै रहेको छ।
असुल उपर गर्ने बेरोजु छ कि छैन?
सुरु गर्नुपर्ने
दोस्रो
असल 7,200।
कारणमा चाहिँ यो 5वटा जति क्रियाकलापहरू चाहिँ कुनै वडा कार्यालय र लाभग्राही समिति समुदायबिच समन्वय हुन नसकेको, यो एकै नामको कार्यक्रम 3वटा बजेट विनियोजन भएको, कार्यक्रम दोहोरिएको, निवेदन बमोजिम सुरुवात गर्न नसकेको, कार्यक्रम सम्झौता रद्द भएको र लाभग्राही सम्पर्कमा नआएको भनेर यो 5वटा क्रियाकलापहरू चाहिँ गत आवामा सञ्चालन हुन सकेन। अनि लक्ष्य अनुसार प्रगति हासिल नगर्नुको कारणहरू चाहिँ गत सालको कार्यविधिमा चाहिँ उपभोक्ताले न्यूनतम 10% लगानी अग्रिम ब्याङ्क जम्मा गर्नुपर्ने प्रावधान थियो, पछि चाहिँ त्यो संशोधन भयो। त्यस कारणले गर्दाखेरि चाहिँ स्थान विशेष कार्यक्रमहरूमा चाहिँ स्थान छनौटमा विवाद पनि कति वडामा चाहिँ समन्वय नभएर त्यस्ता क्रियाकलापहरू पनि समस्या भएको थियो। निडबेस कार्यक्रमहरू पनि कम भयो। अब उपभोक्ताले जुन चाहेका छन् त्यो चाहिँ अलिक कमै आयो भन्ने गुनासो त्यो उपभोक्ताको पनि थियो। र असार महिनामा पनि असार 18 गते पनि हाम्रो बजेट आएको थियो। असार महिना पनि थप बजेट विनियोजन भयो। नयाँ स्थायी प्रविधि कर्मचारी सबै प्राय नयाँ नै नियुक्ति हुनुभएको थियो, फ्रेस कर्मचारी लगभग माघ फागुनमै नयाँ रिक्रुट हुनुभएको भएर पनि अलिक समस्या सुरुमा स्केल अप गर्न गाह्रो भयो। कार्यालयलाई भाडाको भवनमा सञ्चालन गर्नु परेको, परिसर सीमित हुनाले चाहिँ सेवा प्रवाहमा पनि समस्या भइरहेछ, यो पनि समस्या हो। र हामीले चाहिँ आगामी सम्बन्धी कार्यक्रमहरू चाहिँ अलि राम्रोसँग प्लानिङदेखि नै अगाडि बढ्यो भने चाहिँ यो soil conservation and watershed management भू तथा जलाधार संरक्षणमा चाहिँ सजिलो हुन्छ र स्थानीय उपभोक्ताले पनि भू तथा जलाधार सम्बन्धी क्रियाकलापबाट सेवा गर्न सक्छन् भन्ने कुरा रह्यो।